निलै उनीहरू पिटेछन्, यस्तो यस्तो गरेछन्, कपालको केस उक्काएछन्, दुनियाँ रन्डीबाजी गरेर हिँड्नु होइन।
हजुर। अँ।
उहाँहरूले त्यस्तोको मान्छेलाई कसरी पिट्नुभयो, के गर्नुभयो?
भने
त्यो त भोलि आफूलाई नै पर्छ होइन।
हजुर हजुर।
त्यो कुट्ने त स्वयं गलतै हो नि।
अँ।
आज हामी डराउँला होइन, डरायो भनेर यहाँको छिमेकीहरू नबोला। म त पाहुना हो, अहिले भर्खर सुनेर आएको छु होइन त्यो घटना त।
हजुर हजुर। पछि यहाँको छिमेकीहरू चाहिँ किन डराउनुहुन्छ?
हजुर, अब त्यही भएको भएर बोल्न नचाहनु भएको होला जस्तो लाग्यो है अहिले चाहिँ मलाई।
अब त्यस्तै होला भने डर लाग्ला नि त भाइ, एउटाको भए पो डराउनु भयो नि त।
सरकारको केसमा अहिले 7 वर्ष जेल हालेर पनि भएन भनेर फाँसी दिँदैछ नि जुन सरकारले, किन हाम्रो यहाँको सरकारले चाहिँ त्यो गर्न सक्दैन के?
हजुर। नमस्कार, सम्पूर्ण मिडियामा यहाँलाई हार्दिक हार्दिक स्वागत छ। म अजय अलङ्कार उपस्थित छु। दर्शकहरू, यतिखेर हामी जडीबुटीको यो सुकुम्बासी टोलमा छौँ। विशेष गरेर यहाँ सुन्दा मात्रै पनि एउटा नेपाली कथानक चलचित्र जस्तो लाग्ने एउटा फिल्मी शैलीमा एउटा घटना घटाइएको छ। अस्तिको दिन मात्रै 6 जनाको सामूहिक कुटाई खानुभयो एकजना दिदी, जो नाम अहिले खुल्न आएको छैन। एकजना स्थानीयवासीले हामीलाई नाम दिएअनुसार विमला राई भनिने थियो, तर यो नाम मिस्टेक पनि हुनसक्छ। हामी सच्याउन चाहन्छौँ, फलोअपमा पक्कै पनि रहनेछौँ दर्शक महानुभावहरू, र यसको सत्य तथ्य पुलिस प्रशासनसँग पनि हामी लिनेछौँ। विमला राई भनिने लगभग 30-35 वर्षीय एकजना दिदीको 6 जनाको कुटाई अस्तिको दिन खानुभयो र हिजो मात्रै फेरि उहाँको घरभित्रै, उहाँ जुन चाहिँ कोठामा बस्नुभएको थियो त्यही कोठामै झुन्ड्याइएको अवस्थामा चाहिँ शव फेला परेको छ र आज पोस्टमार्टमको लागि पक्कै पनि टिचिङ हस्पिटल या कुनै हस्पिटल लगिएको छ। यसको निरन्तर हामी फलोअपमा रहनेछौँ र यतिखेर चाहिँ हामीसँग संवाद गर्नको लागि यो केसलाई पक्कै पनि न्याय दिलाउनुपर्छ, यस्तो घटना हुनु हुँदैन। उसको चाहिँ एउटा नाबालक छोरा छ, त्यो छोरालाई कसले लालन पालन गर्ने भन्ने हिसाबले एकदमै चाहिँ आक्रोशित तरिकाले यहाँ दिदीबहिनीहरू चाहिँ भेला हुनुभएको छ र उहाँहरू एकदमै छिमेकी हुनुहुन्छ र विशेष गरेर यो न्यायको पक्षमा, जनताको पक्षमा र देशको पक्षमा तपाईँ हामी साँच्चीकै गोलबन्द हुन जरुर छ र विशेष गरेर यस्ता घटनाहरू अबको दिनहरूमा चाहिँ नघटुन्, हामी यही पनि आग्रह गर्न चाहन्छौँ र सम्बन्धित निकाय र राज्य पक्षलाई चाहिँ हामी यस्ता अपराधीहरूलाई एकदमै कानुनी कटघरामा ल्याउनको लागि, कानुनी दायरामा ल्याउनको लागि पनि हामी हार्दिक आग्रह गर्न चाहन्छौँ। र यतिखेर संवाद गर्नको लागि धेरै दिदीबहिनीहरू हामीसँग हुनुहुन्छ। म सर्वप्रथम दुईजना दिदीहरूसँग संवाद गर्न लागिरहेको छु। दुईजना नमस्कार है।
नमस्कार, मेरो सपना कार्की हो, म बर्दिवास।
हजुरको शुभ नाम? हजुरको चाहिँ?
मेरो माया कुँवर हो।
हजुर। यो घटनाको विषयमा तपाईँले कतिखेर सुन्नुभयो?
मैले त खोइ 4 बजे बेलुका दिदीले फोन हान्नुभयो थाहा भएन, बिहान आज बिहान थाहा भएको।
आज बिहान थाहा पाउनु।
मेरो छिमेकीको बुवाले भन्नुभयो यस्तो निलै उनीहरू पिटेछन्, यस्तो यस्तो गरेछन्, कपालको केस उक्काएछन्, एउटा बाबु छ अरे कोटेश्वरको उसमा चौकीमा गएर रिपोर्ट दिँदाखेरि भएन, उठ्नु बालकोट जानुपर्ने भनेर सुनाउनु।
हजुर हजुर हजुर।
के को कारण रहेछ भन्दा खोइ सानो कुरामा कुकुरको बारेमा झगडा भएको भनेर सुनाउनु भयो मलाई।
ए
अरू कुरा सुनिनँ। त्यहाँबाट अहिले त फेरि हस्पिटल पुगेर आउँदा यस्तो यस्तो भयो भनेर सबैजना भेला हुन्छ। त्यस्तो हामीसँग जुठो भाँडा धोएर हिँडेको दिदीबहिनी हो, माथि दिदीबहिनी सबैले लिएर हिँड्नुहुन्थ्यो।
तपाईँले चिन्नुहुन्छ मजाले?
हजुर म चिन्न त म चिन्छु होला, एक दुई देखेँ पनि, नत्र मसित हिँड्नु भएन, मेरो साथीहरूसँग सबैसँग हिँड्नुभएको थियो।
हजुर।
बिहान 6 बजी उठेर बेलुका राति 12 बजी आइन्छ, कहिले कहिले 1 बजी आइन्छ। हामी दुनियाँको जुठो भाँडा धोएर खाने मान्छे हो।
के पार्टी प्यालेसमा?
हेर्नुहोस् पार्टी प्यालेसमा हजुर, बाहिर हामी हाँसडुल गरेर खाने होइन, र जाडो खाएर हिँडेको होइन, दुनियाँ रन्डीबाजी गरेर हिँडेको होइन।
हजुर।
उहाँहरूले त्यस्तोको मान्छेलाई कसरी पिट्नुभयो, के गर्नुभयो? उहाँहरू पनि सबैजना जुठो भाँडा धोएर हिँड्यो।
भनेपछि असल कर्म गर्नुहुन्थ्यो उहाँले।
हजुर हजुर अँ। अनि उहाँले त कसरी कुट्नुभयो? उहाँ त हामीसँग त कुट्ने, यो दिदी त हामीसँग हिँड्नुहुन्थ्यो नि, एउटा दिदी हुनुहुन्थ्यो, उहाँ चाहिँ हामीसँग हिँड्नुहुन्थ्यो। उनीहरू चाहिँ पनि काम गरेर खाने मान्छेहरू हो, के गरेर कुट्नुभयो त थाहा छैन भाइ मलाई, यति कुरा छ बोल्नु।
हजुर। 6 जनाले एकजना महिलालाई त्यसरी निर्ममतापूर्वक एकदमै चाहिँ, अब तपाईँले भन्नुभयो विभिन्न ठाउँमा चाहिँ डाग पनि थियो होइन?
हजुर दाग छ अरे, पुरै दाग छ, लट्ठीको छ, यस्तो कपाल जबै फालेको छ, चौताउ कहाँ थियो भन्नुभयो हाम्रै छिमेकी बुवाले।
हजुर
अनि म त देखिनँ, थाहा छैन मलाई।
हजुर।
काटीमा मसँग हिँड्नु, तपाईँसँग हिँड्थ्यो, हिँड्नुहुन्थेन मसित भन्दा शारदा बजेको बुढीसँग हिँड्थ्यो अरे, उता रातो कपालसित भन्नुभयो, मलाईसित हिँड्नु भएको छैन, को हो चिन्दिनँ होला म त।
ओहो ओहो। ओहो ओहो।
उहाँहरूलाई त चिन्थेँ मैले, उहाँ घर त यहाँ दिदी पनि पहिला हामीसितै पार्टीमा हिँड्दै बित्नु भएको होइन, उहाँको घर चिन्थेँ, उहाँ आमाहरू चिन्नुभयो, त्यो हो भाइ मलाई थाहा थिएन, अहिले बिहान थाहा भएको।
हजुर।
हिजो पनि मलाई फोन गरेर यस्तो यस्तो भएछ भन्नुभएको थियो, म थाहा भएन। अफिसमा गाईकोमा हाम्रो मिटिङ थियो, अब हिजोबाट बिदा भयो, अब वैशाखको 18 गतेसम्म, त्यो हुनाले थाहा छैन भाइ।
हजुर हजुर। जस्तो यतापट्टि दिदी हुनुहुन्छ, जस्तो 6 जना मान्छेले मिलेर एकजना मान्छेलाई निर्ममतापूर्वक त्यसरी चाहिँ कुटपिट गर्नु चाहिँ कतिको जायज लाग्छ तपाईँलाई?
अब उहाँ
त्यो त भोलि आफूलाई नै पर्छ होइन।
हजुर हजुर।
त्यो कुट्ने त स्वयं गलतै हो नि होइन, हो किन नै? अब भोलि आज हामी डराउँला होइन, डरायो भनेर यहाँको छिमेकीहरू नबोला। म त पाहुना हो, अहिले भर्खर सुनेर आएको छु होइन, म त यहाँ बस्दिनँ, चाहे जहाँ बसे पनि भोलि आफूलाई पनि घट्न सक्छ नि त्यो घटना त।
हजुर हजुर। हजुर। ए भनेपछि यहाँको छिमेकीहरू चाहिँ किन डराउनुहुन्छ?
हजुर, अब त्यही भएको भएर बोल्न नचाहनु भएको होला जस्तो लाग्यो है अहिले चाहिँ मलाई यहाँ है।
अब त्यस्तै होला भने डर लाग्ला नि त भाइ, एउटाको भए पो डराउनु भयो नि त। उसको बच्चालाई न्याय पाउनु पऱ्यो, त्यही हो नि राम्रो।
तर त्यो न्याय चाहिँ पाउनै पर्छ। जो अब निर्दोष हुनुहुन्छ उहाँ त अब निधन भयो, अब उहाँको छोरा पनि छ अरे, मैले त उहाँलाई देखेको पनि छैन, चिनेको पनि
हजुर
बच्चा पनि देख्दैन हो, मलाई त थाहा छैन।
छैन छन त होइन।
हजुर।
तर उहाँलाई चाहिँ जसरी कुटेको छ नि त्योभन्दा पनि बढी उहाँलाई सजाय मात्रै भएन भनेर अहिले दिल्लीको पनि कानुन त हजुरहरूलाई थाहा छ होला होइन, म त दिल्ली पनि बसेर आएको। अनि जस्तै बलात्कारको केसमा अहिले 7 वर्ष जेल हालेर पनि भएन भनेर फाँसी दिँदैछ नि जुन सरकारले, किन हाम्रो यहाँको सरकारले चाहिँ त्यो गर्न सक्दैन के?
हजुर।
त्यो गरिदिइसकेपछि अलि यो कुटपिट अथवा बलात्कारको अब भनौँ न, चाहे पुलिस के अरे पुरुष होस् हजुर, चाहे महिला होस् होइन, महिलाले मात्रै गलत गर्छ अथवा पुरुषले मात्रै गलत गर्छ भन्ने हुँदैन के, दुइटैलाई नै बराबर हुनु पर्यो होइन।
मान्छे सचेत हुन्थ्यो। ए भनेपछि त तपाईँले जस्तो के खुलाउनु भयो भने यहाँको छिमेकीहरू चाहिँ डराउँछन् बोल्नलाई पनि, भनेपछि त यहाँ त सिंह नै बस्छ कि क्या हो?
म चाहिँ हजुर हजुर त्यस्तै लाग्यो होइन, खोइ अब त्यस्तै लाग्यो अहिले भनाइमा सुन्दाखेरि, मैले पनि अहिले सुन्दै
बाघ छ ठुलो सिंहमाथि।
हेर्दा त्यही भयो नि त, हेर्नुहोस् न, सुन्नुहोस् न,
आएको छु होइन।
नत्र त
तपाईँ डराउनु भयो
हजुर,
मान्छेदेखि मान्छे डराउने त
अब भोलि पर्सि
मान्छे डराउने
कुरै भएन नि।
निकालेर ल्याउँछ होला त्यसलाई, त्यो मान्छे मारेर के गर्नु?
होइन कि अब चाहिँ चुप लाएर बस्ने होइन हजुरहरू।
त्यत्रो नेता ठुलो बडा छ यहाँ।
अहिले त अब हाम्रो कति त सुधारमा आइपुगेको छ होइन, मिडियाहरू पनि हुनुहुन्छ।
मेरो साथीको बिहामा भन्नु नि,
अहिले त अब हामी किन डराउनु, हामी भोलि आफूलाई नै घट्छ नि, जस्तो आज घट्यो त्यो दिदीको होइन, त्यस्तो घटना घट्यो, भोलि हामीलाई पनि घट्छ नि, पर्न सक्छ नि।
हजुर हजुर हजुर। अह पर्न सक्छ। यो त प्रतिनिधि घटना भयो।
अनि त्यो बच्चाले न्याय पनि पाउनुपर्छ र त्यो दिदीले त्यस्तो भएको छ, उहाँलाई पनि एकदम न्याय पाउनुपर्छ।
जस्तो दिदी म जोडी
यो दोषीहरूलाई चाहिँ छोड्न त्यत्तिकै चाहिँ नछोड्नु होला है, जति सक्दो कारबाही भएर पनि उहाँलाई फाँसी नै दिए म त्यसमा चित्त बुझ्छ।
ठिकै छ। नेपालको संविधानले, नेपाल कानुनले फाँसी त
त्यो त हो मुद्दो।
हजुर, सरकारले चाहिँ यो गर्नै पर्छ के।
अहिले छैन, तर पनि अब कुनै पनि सार्वजनिक ठाउँमा यो एक झप्पर हात मात्रै
कुटेको त तपाईँले थाहै छैन यहाँ। नम्बर बस्छ
हजुर हजुर
हालेको कुनै पनि पक्कै पनि छ भने 3 वर्ष जेल र चाहिँ 30,000 भन्दा बढी जरिवाना चाहिँ भन्ने कुरा एउटा संविधानले कानुनले
हजुर,
त्यसको माथि अर्को पनि लाग्यो।
पनि भनिसकेको छ अवस्था छ भने उहाँले त 6-6 जना मिलेर निर्ममतापूर्वक एकदमै
तपाईँलाई कुटेको थियो,
एकजनालाई हजुर
एकदमै दर्दनाक तरिकाले चाहिँ हत्या गर्ने हिसाबले एकदमै चाहिँ
सुन्दै गाह्रो भइसक्यो क्या, सुन्दा पनि कस्तो
मलाई
नियोजित ढङ्गले यो
होला त है,
तामाङनीले कुट्या बेलामा
घटना घटाएको जस्तो लाग्छ होइन?
अर्काको कोठामा बसेर खानेलाई त्यस्तो गर्नु त
सबैले कुट्या जस्तै
जस्तो
राम्रो हुँदैन नि। दुनियाँ कोठामा बसेर कहाँबाट आइन्छ, हामी पनि कहाँबाट आइएको छ, दुई दुईवटा बच्चा पालिन्छ होइन।
दुनियाँ दुःख गरेर खाने मान्छेलाई
दुनियाँको जुठा भाँडा धोएर खाएको भाइ, हामी बाहिर दुनियाँ दिपन खाएको खाएको भने रक्सी खाने उसको खोल्तीको उसले खाएको थियो, उनीहरूसित त मागेन त।
हजुर। त्यो कुटाइदिने दिदीहरू चाहिँ चिन्नुहुन्छ हजुरले?
दिदी अझ यहीँ छिमेकी गरे हामी चिनिन्छ चिन्न त, तर कहाँ हामी पनि उहाँ बुवाले भनेर सुनेको मैले त होइन, यस्तो यस्तो भएछ थाहा भएन कान्छी, मलाई थाहा छैन बुवा, म त हस्पिटल हिँड्छु अहिले पनि, हो त नि यस्तो भएर कपाल पनि चौटै चौटो गएको छ, पुरै निलै छ, नाम जम्मै पिसाब फेर्ने नाम पनि रगतै रगत भएको अरे, निलै छ अरे भन्नुभएको सुनेको मैले बिहान।
चिन्नुहुन्छ। हजुर।
त्यो भनेपछि चाहिँ सिधै यो झुन्ड्याएको चाहिँ भन्न सकिँदैन के, यो झुन्ड्याएको भन्न सकिँदैन, यो कुटिसकेर चाहिँ उहाँहरूकै गल्ती हो स्वयं देखिन्छ भन्नु भोलि, तर रिपोर्टले पनि बताउला होइन।
त्यो त हो नै, ल भन्नुहोस् त, हामीलाई थाहा छैन त्यो कुरो पनि देखिनँ मैले।
अनि उहाँहरूले यति घुस खुवाए पनि त्यो घुस खानेलाई पनि राम्रो, उहाँको आत्माले चाहिँ राम्रो हुँदैन होइन। उहाँहरूलाई चाहिँ न्याय चाहिँ हुनैपर्छ जसरी।
भनेपछि तपाईँको भनाइ चाहिँ कुटिसके पछाडि हामीलाई पर्छ आरोप भन्ने हिसाबले चाहिँ आत्महत्या गर्न, सुसाइड गर्न लगाएको जस्तो पाराले झुन्ड्याएको भन्ने आयो।
हजुर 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 त्यस्तै लाग्छ होइन, मलाई जहाँसम्म लाग्छ त्यही नै गरे जस्तो लाग्छ। नै भने त 6-6 जनाले एकजनालाई कुट्नु भनेको राम्रो कुरा होइन नि त होइन। गल्ती भनेको कसको हुँदैन, भोलि तपाईँको पनि हुन्छ मेरो पनि हुन्छ होइन।
पक्कै पनि, पक्कै पनि। अह
गल्ती गर्यो भन्दैमा अनि एकचोटि गल्ती मानव हो, मान्छे भएर जन्मिसकेपछि सबैको हुन्छ, तर उहाँहरूको पनि कति गल्ती होला होइन।
अह अह
उहाँहरूलाई पनि गल्ती भयो भन्दैमा अरूले कुट्दाखेरि कस्तो भयो होला, कस्तो हुन्छ होला, त्यो सोच्नु पर्यो नि त होइन।
अह अह
एकजना माथि त्यस्तो गर्नेलाई तर छोड्नु चाहिँ हजुरहरूले कडाभन्दा कडा सजाय चाहिँ दिलाएर छोड्नु होला, न्याय चाहिँ पाउनुपर्छ उहाँको बच्चाले पनि र आमा निधन भए पनि उहाँले पाउनुपर्छ, उहाँको आत्माले शान्ति पाओस् के न्याय उहाँहरूलाई सजाय भइसकेपछि।
अह पक्कै पनि। जस्तो दिदी यहाँको छिमेकीहरू बोल्नलाई पनि डराइराख्नु भएको छ होइन? यहाँ त मान्छेले मान्छेलाई त त्यति डराउनु पर्ने कारण त हामी देख्दैनौँ होइन?
हजुर हजुर, बाघ भालु त होइन नि त।
तर पनि उहाँहरू डराइराख्नु भएको छ। जस्तो आज यो घटना एउटा प्रतिनिधि घटना भयो होइन? तपाईँको विचारमा जस्तो यस्तै खालको भोलि अरू कसैलाई पनि पर्यो, अर्थात् इभन तपाईँलाई पर्न सक्छ, मलाई पर्न सक्छ होइन?
हजुर हजुर
जस्तो यस्तो घटनाहरू चाहिँ न्यूनीकरण हुनुको लागि चाहिँ के गर्नु पर्ला? उहाँहरू चुप लागेर नै समस्याको सल्युसन होला कि?
सोध्नुहोस् उहाँहरूसँग, अब छिमेकीसँग सोध्नुहोस्, त्यहाँबाट भन्नुहोस्।
हजुर, तपाईँलाई
म के भन्नु,
चुप लागेर त हुँदै हुँदैन नि,
के लाग्छ?
मलाई त राम्रो लाग्दैन।
समस्याको समाधान कसरी हुन्छ?
त्यस्तो हामी पनि रात दिन राति दिन हिँड्नुपर्छ।
हजुर।
त्यस्तै भयो भने हामीले पनि खाइएला कुटाइ, हाम्रो पनि बच्चा छन्, भोलि के हुन्छ, हाम्रो श्रीमान हुनुहुन्न, हामी आफै दुःख पाएको बच्चा हो, हुर्काएको बच्चा हो।
हजुर।
उहाँले पनि त्यस्तै हामीले जस्तै दुःख पाउनु भएको बच्चा बोर्डिङ पढेर 10-10 वर्षको बच्चा त्यसै नहुर्काउनु भएन होला बिचरा। दुःख कस्तो उहाँहरूले पो श्रीमानले कमाएर ल्याउनुहुन्छ, हामी
कति गाह्रो भयो होला।
हजुर हजुर।
त आफै कमाएर खुवाउने हो बच्चालाई। भन्नुहोस्, उहाँले पनि आफै कमाएर खुवाउनु हुँदो रहेछ, म पनि दुईवटा बच्चा म आफै कमाएर खुवाउँछु। दुनियाँको जुठाँडहरू खाएको मान्छे हामी, चोर झाँटी गरेर खाएको होइन, दुनियाँ रन्डीबाजी गरेको होइन।
कमाएर खुवाउनुहुन्छ।
उहाँहरू के रिसले त्यस्तो गर्नुभएको त, त्यो कुरा म भन्न चाहन्छु।
हजुर हजुर। भनेपछि कानुन बमोजिम चाहिँ कडाभन्दा कडा सजाय।
कडाइ गर्नुपर्छ हजुर, त्यस्तोलाई हामीलाई पनि होला, भोलि हामीले पनि केही गल्ती गऱ्यो हामीलाई पनि कडाइ हुनु दिनुहोस् नियम होइन, नत्र उहाँहरूलाई पनि दिनैपर्छ। हेर्नुहोस्, त्यसरी मानिँदैन।
भोलि मैले गरेँ भने पनि, मैले अरूलाई कसैलाई गरेँ भने पनि मलाई पनि कडा सजाय गर्न सक्नुहुन्छ होइन, गर्नु पर्यो होइन, नगर्नु भनिँदैन। गल्ती गरे अनुसार त्यही सजाय भोग्नु पर्यो, तर उहाँहरूलाई चाहिँ एकदम कडाभन्दा कडा सजाय चाहिँ हुनै पर्यो, दिनुपर्छ।
दिनु पर्यो। तपाईँलाई चाहिँ कतिको डर छ त दिदी? यो भिडियो त देशदेखि विदेशसम्म सबैतिर जान्छ।
ए भाइ ठिकै छ, डर भए पनि मलाई केही डर छैन होइन, डर भयो भने म एक्लै जिउँछु, मेरो दुईवटा बच्चा छन्, म मरेछु भने पनि यो ठाउँमा मेरो कोही छैन, मेरो बाहिर स्याङ्जाले म एउटा फोनको भरमा स्याङ्जाबाट मान्छे ल्याएर जे पनि गर्न सक्नु, उनीहरूले मान्छेले गर म जे पनि गर्नु
पक्कै पनि,
डराएर बसेर त कामै छैन नि,
होइन, डराएर काम छैन भाइ।
किनभने जस्तो हामी बोलेको त यो भिडियो त पुरै चाहिँ देशदेखि विदेशसम्म भाइरल हुन्छ होइन, सबैले देख्छन्।
ल भन्नुहोस् न। हुन्छ हजुर, हजुर हो,
अब यो दिदीलाई चाहिँ हत्या गर्ने
उहाँहरूले त्यस्तो गर्छ भने हामीलाई पनि भोलि उस्तै गर्ला के छ र होइन। म झन् झन् बेसी हिँड्ने म छु, ड्युटी गरेर खाने, दुनियाँको जुठारो दिने हामी पनि हो। उहाँहरू जुठारै खाएको र के कुरा कुकुरको बारेमा त्यस्तो झगडा भएकोमा भनेर सोध्नुहोस्।
ओके, एकैछिन है दिदी। ओके, जस्तो अब यो दिदीको केसमा हामी बोलिराख्दाखेरि होइन, हामीले त न्याय मिल्नुपर्छ भनेर बोलिरहेका छौँ होइन, उहाँहरूले भोलि तपाईँप्रति पनि तपाईँमाथि पनि आक्रमण गर्ला कि भन्ने डर चाहिँ कतिको छ?
डर त अब गर्नु होला ठिकै छ होइन। मलाई आज बिहान भन्दै मेरो साथीले आन्टी यस्तो मिडियम बोलाएर बोलाउनु पर्छ, मलाई त थाहा छैन, तँलाई थाहा होला बोला, मलाई थाहा छैन, म त फेरि हस्पिटल हिँड्न आएको भन्थ्यो, दिदीले ल्याउनु भएको मिडियम बोलाएर भन्नाले डर छ ठिकै छ, डर भयो फेरि केही भएछ हजुरहरूलाई बोलाउँछु म, हो कि ल भन्नुहोस् न।
हजुर हजुर। पक्कै पनि पक्कै पनि पक्कै पनि।
डराएर हुँदैन नि त भोलिको दिनमा।
कुरा गर्छु म डराएर हुँदै हुँदैन। आउलान् अहिले छिमेकीले तैँले यसो भनिस् भने मसँग घरमा आउलान् होइन झगडा गर्न, म तपाईँहरूलाई बोलाउँछु, उहाँहरूले पुलिसलाई बोलाउनु होला, म तपाईँहरूलाई बोलाउँछु।
ओहो ओहो,
मेरो पुलिस पनि थाहा छैन, कोही पनि थाहा छैन, छिमेकी पनि थाहा छैन होइन, आफ्नो हिँड्ने साथीहरू त हो अरू हो कि ल भन्नुहोस् न।
पक्कै पनि पक्कै।
नम्बर मेरो पनि लानुहोस्, तपाईँहरूको पनि ल्याउनुहोस्, केही डर छैन भाइ मलाई त।
पक्कै पनि। हस्, thank you so much दुवैजनालाई है।
Thank you.
जरिबुटीको विशेष गरेर सुकुम्बासी टोलबाट रिपोर्ट गरिरहेका छौँ। देशमा दिन दुई गुणा रात चौगुणा यस्ता खालका घटना, हत्या, हिंसा, बलात्कार आदि इत्यादि घटनाहरू घटिरहेका छन्। किन घटिरहेका छन् यसको सम्बन्धित निकायले पनि विशेष गरेर हामी यतिखेर ध्यान आकर्षण गर्न चाहन्छौँ र विशेष गरेर जो यहाँको स्थानीयवासीहरू पनि बोल्नमा, मिडियामा आउनमा निकै डर छ, निकै त्रास छ उहाँलाई। हुन त मान्छेले मान्छेलाई डराउनु पर्ने कुनै कारणै छैन। नेपालमा जनगणतन्त्र, लोकतान्त्रिक जनगणतन्त्र स्थापना भइसकेको छ। यो राणा शासन होइन। राणा शासनमा जङ्गबहादुर राणा हुँदा पनि यस्तो डर मान्छेमा थिएन, तर पनि उहाँहरू एकदम उकुस मुकुस भएर एकजना मान्छेलाई विभत्स हत्या गरेको छ। यहाँ छ छ जनाको कुटाइबाट मान्छेको मृत्यु भइसकेको छ भने मान्छेहरू अझै पनि यो स्थानीय जुन विशेष गरेर यहाँका स्थानीयहरू, यहाँका छरछिमेकीहरू, यहाँका सबै चाहिँ आम आफन्तहरू बोल्न मानिरहेको छैन। यसको हामी भित्र तहसम्म गएर अनुसन्धानमा विशेष गरेर पुलिस प्रशासनलाई सघाउको हिसाबले हामी पनि विशेष गरेर विभिन्न फलोअप गर्नेछौँ र विशेष गरेर हामी सँगै रहनुला। र तपाईँलाई के कस्तो लाग्छ, यस्ता घटना घटिसके पछाडि यसको निष्पक्ष छानबिन हुनुपर्छ या पर्दैन र विशेष गरेर यस्ता खालका घटनाहरू अबको दिनमा नदोहोरिनुको पछाडि हामीले पब्लिकको तर्फबाट, नागरिकको तर्फबाट के जिम्मेवारी लिन जरुर छ र सम्बन्धित निकायले, पुलिस प्रशासनले र राज्य पक्षले, नेपालको सरकारले यसलाई कसरी हेर्नुपर्छ विशेष गरेर हामी ध्यान आकर्षण गर्न चाहन्छौँ र यसको निरन्तर फलोअपमा रहनेछौँ। आजलाई अहिलेको लागि यति यहाँहरूको माझमा, यहाँहरूको बिचमा हामी रिपोर्ट गर्दै अर्को एपिसोडका साथ आउने बाचा गर्दै अहिलेको लागि बिदा दिनुहोस्। नमस्कार।